आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनले कोशी प्रदेशमा पुराना दलहरूको वर्चस्वलाई चुनौती दिने संकेत देखिएको छ। जेनजी पुस्ताबाट सुरु भएको असन्तुष्टि, पहिचानको आन्दोलन र विकल्प खोज्ने नागरिकका कारण कोशी प्रदेशमा वर्षौंदेखि प्रभाव जमाएर बसेका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका परम्परागत दलहरूको वर्चस्व कमजोर हुने देखिएको हो। 2079 सालको मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कोशी प्रदेशमा नेकपा एमाले पहिलो, नेपाली काङ्ग्रेस दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो दल बनेका थिए। कोशीमा प्रत्यक्षतर्फ प्रतिनिधि सभाका 28 निर्वाचन क्षेत्रमध्ये एमाले 13, नेपाली काङ्ग्रेसले 9, माओवादीले 3, राप्रपा र जसपाले 1-1 र स्वतन्त्रले 1 निर्वाचन क्षेत्र जितेका थिए। यस्तै प्रदेशसभातर्फ 56 निर्वाचन क्षेत्रमध्ये एमाले 25, काङ्ग्रेसले 17, माओवादीले 9, नेकपा एकीकृत समाजवादीले 3 र राप्रपाले 2 निर्वाचन क्षेत्रमा जित हात पारेका थिए। समानुपातिकतर्फ एमाले 6,42,000 भन्दा धेरै मतसहित पहिलो, काङ्ग्रेस 5,55,000 सहित दोस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी 2,14,810 मतसहित तेस्रो दल बनेका थिए। माओवादी केन्द्रले 1,88,682 मतसहित चौथो, राप्रपा 1,30,403 मतसहित पाँचौं, 56,240 मतसहित जनता समाजवादी पार्टी नेपाल छैटौं र नेकपा एकीकृत समाजवादी पार्टीले 46,246 मतसहित सातौं भएको थियो। यस्तै सीके राउत नेतृत्वको जनमत पार्टीले 18,659 मत पाएको थियो। तर आगामी निर्वाचनमा भने यो शक्ति सन्तुलनमा ठूलो परिवर्तन आउने अनुमान गरिएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङको उज्यालो पार्टी नेपाल, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी, योगेन्द्र मण्डलको राष्ट्रिय ऊर्जाशील पार्टी लगायतका नयाँ दलहरूको उदयले कोशी प्रदेशको मत परिणाममा परिवर्तन आउने अनुमान गरिएको हो। धरानका मेयर हर्क साम्पाङले आफ्नो पार्टीलाई हर्कवादलाई मूल मन्त्र बनाएका छन्। उनले श्रम, उत्पादन र निर्माणलाई केन्द्रमा राखेका छन्। यसले कोशीमा बढ्दै गएको श्रम आधारित वैकल्पिक राजनीति खोज्ने नागरिकहरूलाई आकर्षित गरेको देखिएको छ। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिकताको आधारमा फैलिँदैछ। यो पार्टीले पहिचानको मुद्दालाई जातीय दायरामा होइन, व्यापक प्रतिनिधित्वको रूपमा उठाउन खोजेको देखिएको छ। यो पार्टीमा कोशी प्रदेशका डेकेन्द्र थिगिम, महेन्द्र लावती लगायत पहिचानवादी नेताहरू जोडिएका छन्। यस्तै जीवन विकास लघुवित्तका संस्थापक योगेन्द्र मण्डलले आफ्नै नेतृत्वमा राष्ट्रिय ऊर्जाशील पार्टी गठन गरेका छन्। गएको संसदीय निर्वाचनमा योगेन्द्र मण्डल मोरङ क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका थिए। आगामी निर्वाचनलाई लक्षित गर्दै स्थापना गरिएको उनको पार्टीले भ्रष्टाचार विरुद्धको एजेन्डा सहित नेपालवादको नारा उठाएको छ। फरक फरक विचार र एजेन्डा सहित गठन भएका यी तीन नयाँ दलहरूले कोशी प्रदेशको मत परिणामलाई प्रभाव पार्ने चर्चा सुरु भएको छ। कोशी प्रदेशमा 14वटा जिल्ला छन्। धेरैजसो जिल्लामा जनजाति समुदायको ठूलो उपस्थिति छ। नयाँ गठित तिनै दलहरूले पहिचान र जातीयताको विषयलाई उठाउने पक्का छ। यस्तो हुँदा कोशी प्रदेशमा पुराना दलहरूले जनजाति क्षेत्रमा वर्षौंदेखि टिकाइरहेको भोट बैंक यसपालि खलबनीले जोखिम बढेको छ। कोशी प्रदेशको नामकरणलाई लिएर पटक पटक भएको आन्दोलन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूलाई गरिएको आक्रमण, इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पहिचानवादीले देखाएको उपस्थिति तथा 2079 सालपछि निरन्तर चलिरहेको असन्तुष्टिले पुराना दलहरूलाई सङ्कटमा धकेलेको छ। कोशी प्रदेश एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता शेखर कोइरालाको गृह प्रदेश हो। नेपाली काङ्ग्रेसको उद्गम स्थलका रूपमा चिनिने विराटनगरमा पनि पहिचानवादी र वैकल्पिक पक्षको प्रभाव तीव्र बन्दै गएको छ, जसले नेपाली काङ्ग्रेसको भावी सभापति र प्रधानमन्त्रीका रूपमा हेरिएका शेखर कोइरालालाई पनि चुनौती थपेको छ। हर्क साम्पाङ, कुलमान घिसिङ र योगी मण्डलको अलावा आगामी निर्वाचनमा स्वतन्त्र उम्मेद्वार दिनेहरूको संख्या पनि बढ्ने अनुमान गरिएको छ, जसले परम्परागत दलहरूलाई थप दबावमा पार्ने जोखिम बढेको छ। मतदाताको मनोविज्ञान, पहिचानको सवाल, वैकल्पिक नेतृत्वको खोजी र भ्रष्टाचार विरोधी भावना एकैसाथ बढेको वर्तमान परिवेशले कोशी प्रदेशलाई आगामी निर्वाचनमा सर्वाधिक प्रतिस्पर्धात्मक र निर्णायक राजनैतिक मैदान बनाउने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।